व्यवस्थापन राम्रो भएन भन्ने हामीले त्यो खप्की खानुपर्ने छ। त्यसको लागि सबैको भूमिका, सबैको सहयोग, सबैको समन्वय आवश्यक छ। ट्राफिक व्यवस्थापनको सन्दर्भमा कुरा गर्दा हाम्रो 13 गते राति 12 बजीदेखि नै कोटेश्वर सिनामंगलसम्मको ट्राफिकहरू, हेभी ट्राफिकहरू, सवारी साधनहरू चाहिँ डाइभर्सन हुन्छ। त्यसपछि यता महाराजगञ्ज हुँदै आउने सवारी साधनहरू गोपीकृष्ण हल छेउबाट डाइभर्सन हुन्छ। त्यसपछि सानो सवारी साधनहरू चाहिँ नियमित रूपमा सिनामंगलदेखि हामी चाबेलसम्मको रुटमा, किनभने दर्शनार्थीहरूलाई पनि सुविधाका लागि यो सार्वजनिक यातायातका साधनहरू हामी सकेसम्म दुईतर्फी नै चलाउँछौँ, भएन भने पनि एकतर्फी व्यवस्थापन गर्छौँ। र प्राइभेट भेहिकलहरू, व्यक्तिगत प्रयोजनका लागि आउने भेहिकलहरू चाहिँ जो यहाँ महाशिवरात्रि पर्वसँग सम्बन्धित हुनुहुन्छ, जो सेवाका लागि आउनुहुन्छ अथवा यहाँ स्वयंसेवा गर्न आउनुहुन्छ अथवा कार्यालयको प्रयोजनका लागि आउनुहुन्छ, त्यस्ता सवारी साधनहरूलाई हामीले पासको व्यवस्था गर्छौँ। र ती सवारी साधनहरूलाई तिलगङ्गा क्षेत्रमा यो जुन भोजन आवास साधु सन्तको सेवाका लागि आउनुहुन्छ, चिया पानी भोजन खुवाउनुहुन्छ, त्यस्ताका लागि सवारी साधन तिलगङ्गा क्षेत्रमा हामीले व्यवस्था गर्छौँ र त्यहाँसम्म आउन दिने गरी व्यवस्था मिलाएका हुन्छौँ। अर्को स्वयंसेवकहरू र अन्य निकायबाट आउने व्यक्तिहरू जस्तो कोषसँग सम्बन्धित आउनुभयो भने कोषकै प्राङ्गणमा, सुरक्षासँग सम्बन्धित आउनुभयो भने गौशाला प्रहरी वृत्तमा, र अरू जस्तो दर्शनार्थीहरू पनि आउनु नजिकै आफ्नो प्राइभेट भेहिकल लिएर आउनुभयो भने सिफल चौरतिर, यतातिर भने उता गोहेश्वरी पारिपट्टिको यो नदी किनारको सडकको छेउमा यसरी पार्किङको व्यवस्था गरिएको छ। यो बाहेक अन्य अनावश्यक सवारी साधनहरूलाई हामी यो क्षेत्रमा ट्राफिक व्यवस्थापन त्यसरी मिलाएको छ। र दर्शनार्थीहरूको सुविधाका लागि सार्वजनिक यातायात चाहिँ हामी सुचारू गर्ने, सकेसम्म गत वर्षहरूको अनुभवको आधारमा सुचारू नै हुन्छ र यो वर्ष पनि त्यसै गरी व्यवस्थापन गर्ने हामीले सोच बनाएका छौँ र त्यसरी कार्यान्वयन गर्छौँ। अब यो पटक कुम्भ छ, महाकुम्भ छ। महाकुम्भ शिवरात्रिकै दिन सम्पन्न हुँदैछ। त्यस कारणले कतिपय साधुहरू हामीले अपेक्षा गरे भन्दा कम पनि आउन सक्नुहुन्छ, तर फेरि के हो भन्दा फेरि जो जो समापनमा बस्नुहुन्छ त्यस्ता साधुहरू नआउने सम्भावना छ। यद्यपि फेरि महाकुम्भ भनेको त यो 1.5 महिना 45 दिनको महाकुम्भ हो। कतिपय साधुहरूले अब त्यहाँ स्नान गरिकन महाकुम्भमा सहभागी भइकन पशुपतिनाथको भोलेनाथको दर्शनका लागि आइ पनि सक्नु भएको छ। त्यस कारणले कतिपय आउँदै पनि हुनुहुन्छ। अब हाम्रो गत वर्षको आँकडा हेर्ने हो भने 2500 3000को आसपासमा साधु सन्तहरूको उपस्थिति थियो। यो वर्ष पनि सायद त्यही सङ्ख्याको हाराहारीमा साधु सन्तहरू आउनुहुन्छ। दर्शनार्थीहरूको सङ्ख्याको कुरा गर्दा अब महाशिवरात्रि पर्व हो, पशुपतिनाथकै दर्शनका लागि धेरैजसो आउनुहुन्छ। हामी त्यही दिन मात्रै अब धेरैभन्दा धेरै दर्शनार्थीलाई दर्शन गराउने त हाम्रो छँदैछ व्यवस्थापन, तर पनि फेरि समयको पाबन्दी छ। मैले भने बिहान 13 गते राति बिहानको राति 2:30 बजीदेखि ढोका खोल्ने हो। 14 गते अहोरात्र भनेको 14 गते 15 गते बिहान 6 बजीसम्म महाशिवरात्रि पर्वको पूजा हुन्छ। त्यति समयमा भनौँ न यो फिक्स समय छ। यो फिक्स समयभित्र सकेसम्म कुनै बाधा अवरोध बिना उपस्थित यो क्षेत्रमा आउने दर्शनार्थीलाई दर्शन गराउने हो। त्यस कारणले मन्दिर प्राङ्गण पनि त्यति नै हो, ढोका पनि त्यति नै हो, समय पनि त्यति नै हो। त्यस कारणले हामीले समयलाई सकेसम्म व्यवस्थित गर्ने, म्यानेज गर्ने कुरा हो। त्यो भएको हुनाले हामीले गत वर्षको सन्दर्भ कुरा गर्दा 5-7 लाख हामीले दर्शन गराएका थियौँ र फेरि यो शिवरात्रिको दिन नै फेरि सम्भव नहुन सक्छ भनेर कतिपय दर्शनार्थीहरू अघिल्लो दिनदेखि हिजो आजदेखि नै यहाँले देख्न सक्नुहुन्छ। सायद रिपोर्टिङमा क्रममा यहाँहरू फिल्डमा पुग्नु पनि भयो होला। यो एक हप्ता अगाडिदेखि नै, यो फागुन महिना लागेदेखि नै पशुपति मन्दिरको परिसरमा अत्यधिक भिडभाड भएको छ, दर्शनार्थीहरू आउनुभएको छ। किनभने फागुन महिना नै अब एक किसिमको शिवरात्रिको महिना जस्तो हुँदै गएको छ। किनभने अहिले मैले भने ढोका पनि चाँडै हो, समय पनि हामीसँग सीमित छ। त्यो भएको हुनाले त्यही समय, सीमित समयभित्र, सीमित ढोकाभित्र, प्राङ्गणभित्र हामीले प्रवेश गराउने र दर्शन गराउने भएको हुनाले अब त्यही हो। अब अलिकति थोरै तलमाथि हुनसक्छ, त्यही 7-8 लाखको आसपासमा दर्शनार्थी आउनु होला। हुन त फेरि हिजो आजदेखि नै काउन्ट गर्ने हो भने त 12-15 लाख पनि पुग्न सक्नुहुन्छ। यो त हामी फ्लो हेर्दाखेरि हामी त्यो अनुमान गर्न सक्छौँ। पहिलेको कुरा गर्ने हो भने त हामी धेरै कुराहरू थिएन होइन, जस्तो चारवटा ढोकालाई कताबाट हामीले व्यवस्थापन गर्ने, सजावट कसरी गर्ने भन्ने कुरा थियो। अब एक किसिमको त्यो एउटा अभ्यस्त भइसकेको अवस्था छ। दर्शन लाइनहरू पनि फिक्स भइसकेको अवस्था छ। भित्र गएपछि हामी प्राङ्गणभित्र गइसकेपछि हरेक लाइनलाई चाहिँ दुईवटादेखि तिनवटामा विभक्त गरेर हामी दर्शन गराउने पनि हामी त्यो योजनामा हामी अब भनौँ न एक किसिमले अभ्यस्त भइसक्यौँ। त्यो हिसाबले गर्दाखेरि अब फरक एकदमै नितान्त। कुनै वर्ष टेक्नोलोजी थिएन, सिसी क्यामेरा हामीले राखेका थिएनौँ। पहिलोपल्ट सिसी क्यामेरा राखेको थियौँ, नयाँ नितान्त थियो हामीलाई। भने अब टेक्नोलोजी, नयाँ नयाँ टेक्नोलोजीहरूलाई पनि यो पर्वहरूमा हामीले प्रयोग गरिसकेको अवस्था छ। त्यसैलाई हामीले परिमार्जन गर्ने होइन।
सकेसम्म दर्शनार्थी भक्तजनहरूलाई सुविधा दिने, छिटो दर्शन गराउने सन्दर्भमा हामीले थप बाटोहरूलाई पहिले कतिपय बाटोहरू हामी मर्मतको क्रममा थियो, अब अहिले सबै ठाउँ ढुङ्गा लगभग छापिसकेको अवस्था छ, ब्यारिकेडहरू निर्माण भइसकेको अवस्था छ, होइन। अस्थायी रूपमा चाहिँ बाँसको प्रयोग गरेर हामीले चाहिँ त्यो क्रसिङ ठाउँहरूमा चाहिँ ओभरहेड पुल जस्तो खालको क्रसिङ ठाउँहरू पनि बनाउँछौँ हामी, दुईवटा तिनवटा ठाउँमा हामी त्यस्तो बनाउँदैछौँ। त्यस्ता त्यस्ता हामीलाई चाहिँ आवश्यकता जस्तो जस्तो हुन्छ, विगतको वर्षमा भन्दा केही परिमार्जन गर्नुपर्ने, केही थप गर्नुपर्ने कुराहरू हामीले गर्दै पर्वलाई व्यवस्थित गर्दै गएको अवस्था छ। र धेरै कुराहरू गत वर्ष पनि हामीले गरेका कुरालाई अझ थप, जस्तो पोहोर हामीले यो पुल एक ठाउँमा क्रसिङ राखेको थियौँ, अब अर्को दुई ठाउँ थप राख्दैछौँ। जस्तो पूर्वबाट आउने दर्शनार्थीहरू पूर्व ढोकाबाट दर्शन गर्नेहरूलाई चाहिँ थप एउटा अस्थायी पुल राखेर, बोरा बाँसको पुल राखेर त्यहाँबाट आउने र जाने फरक गर्ने, त्यो गर्दा पनि हामीलाई के हुन्छ भने समयको बचत हुन्छ। त्यसरी नै हामीले व्यवस्थापन गर्दै आएका छौँ। र यो सजावटको कुरा पनि के हुन्छ भन्दा कुनै वर्ष ताताहरूले अलि धेरै खुलेर सहयोग गर्नुभएको थियो, त्यो बेला एकदमै पशुपति फरक ढङ्गले झकिझकाउ थियो। अब कोषको सर्टेन नियम कानुन, यसको खर्च गर्ने प्रक्रियाहरू हुन्छ, त्यो हामी विधिभित्र प्रक्रियाभित्र बसेर हामीले खर्च गर्ने भएको हुनाले त्यो सकेसम्म हामीले पशुपति क्षेत्र विकास कोषले यो पटक पनि राम्रै गरेछ भन्ने एउटा त्यो आभास दिने गरी हामीले व्यवस्थापन गर्दैछौँ। बजेट हाम्रो 1.5 करोडको बजेट हो पशुपति शिवरात्रिको लागि। तर अब समग्र यो पशुपतिले गरेको मात्रै भनौँ न, यो बजेटले यतिले मात्रै खर्चले मात्रै सबै यो महाशिवरात्रि चल्दैन। यसमा गुठी संस्थानको पनि कन्ट्रिब्युसन रहन्छ, जो गुठी संस्थानले साधु सन्तहरूको सेवा, भोजन, धुनी अनि विदाईको उसमा गुठी संस्थानको संलग्नता रहन्छ। जस्तै कतिपय सरसफाइको क्रममा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, काठमाडौँ महानगरपालिका, होइन।